गर्मी बढेसंगै बेनी वीरेन्द्र चोकमा रहेको हाम्रो यो पिपलको रुखमुनि चौतारीमा बसेर गफ मार्दै हुनुहुन्छ वृद्ध बुवा आमाहरू। यो हो हाम्रो बेनी म्याग्दीको वीरेन्द्र चोकमा रहेको पिपलको बुटा र यस बुटालाई पनि यहाँका बासिन्दा नगरपालिकाले यो रुख काटेर हटाउने भनेर यो काटेको यो रुख देखाउन गइरहेको छु। यो रुख काट्ने क्रममा जो मेसिनवाला हुनुहुन्थ्यो उहाँ चाहिँ यो रुखबाट खसेर उहाँको चाहिँ निधन भएको थियो आजभन्दा लगभग 2 वर्ष पहिला। तर मैले सोचेको थिएँ यो रुख काट्न हुँदैन, किनकि यो हाम्रो आध्यात्मिक धर्मसँग पनि जोडिएको रुख हो। यो पिपल सबैभन्दा बढी अक्सिजन दिने मध्ये यो पिपलको रुख पनि पर्छ र हाम्रो यो सान पनि हो, म्याग्दी जिल्लाको सान वीरेन्द्र चोकमा रहेको यो जुन पहिला यो शालिग थियो, यहाँ वीरेन्द्रको मूर्ति थियो, त्यसलाई चाहिँ यो माओवादी कालमा चाहिँ भत्क्याउने काम भयो र सँगसँगै यहाँ चौतारी र चौतारीमा वृद्ध बुवा आमाहरू स्वच्छ हावा खाएर यहाँ भलाकुसारी गफहरू गर्ने गर्नुहुन्छ सधैँ। र यस्ता वृद्ध बुवा आमा दिदी बहिनी सम्पूर्ण यहाँ बस्नुहुन्छ र कहिलेकाहीँ यहीँदेखि कुनै आम भेला कुनै सार्वजनिक सुनवाई पनि हुने गर्छ। जुन यो हाम्रो म्याग्दीको सान चिनारी यो पिपलको रुख यहाँ मुनि बसेर सबैले यो गर्मीयाममा सबैजना भलाकुसारी गफगाफ र आफ्नो आफ्नो गन्तव्यको वेटिङमा हुनुहुन्छ भने कोही चाहिँ आरामदायीको लागि पनि यहाँ आएर बस्नुभएको छ। सँगै यो हाम्रो यो पिपलको रुख एकदमै चिनारीको रूपमा पनि देखिएको छ। हाम्रो पिपलको रुख चाहिँ हाम्रो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा रहेको पिपलको रुख मैले यहाँभन्दा पहिला पनि देखाइरहेको थिएँ र अझै पनि यो रुखलाई चाहिँ हटाउने भन्ने कुराहरू आइरहेको अवस्था छ र तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँ भएको यो चौतारी र यहाँ रहेको यो पिपलको रुखलाई मास्न उचित होला कि नहोला भन्ने यो कमेन्ट मार्फत तपाईँहरूले जानकारी दिनुहोला भन्न पनि चाहन्छु। र आजको यो पिपलको हाम्रो म्याग्दीमा रहेको यो पिपल रुख जहाँनिर यति धेरैजनाले शीतल तापिराख्नु भएको छ, यहाँ आराम गरिराख्नु भएको छ। यो रुखलाई हामीले एउटा आध्यात्मिक तरिकाले पनि हेर्ने गर्छौँ। यहाँ पूजापाठदेखि लिएर यहाँ हरेक कुराहरूको हामी धार्मिक आस्था पनि जोडिएको कुराहरू छन् भन्न चाहन्छु। र तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला भन्दै म ज्ञान विश्वकर्मा बिदा हुन चाहन्छु।